Hello guys, welcome and welcome back to my another vlog है। अनि म चाहिँ धेरै भयो थियो नि त कलेज नगएको, आफ्नै कलेज के। हुन त म फर्मर स्टुडेन्ट हो, त्यही पनि त्यहाँ यसो काम थियो एकछिन, अनि त्यही भएर म जान लागेको है। त्यसको लागि चाहिँ म एउटा मेरो साथी घर आएको छु म यहाँ बिब्नी घर, अनि त्यसलाई चाहिँ लिएर जाने हो म अहिले। त्यसले फेरि 11-12 पढेको छैन हो, एकैचोटि त्यसलाई मास्टरमा जोइन गराइदिनु लाग्नु लाग्यो भन्न पनि मिलेन है, त्यही नि त्यसै गइदिनु लाग्यो म त्यहाँ। अनि काम छ एकछिन यसो, अब हाम्रो भएर हाँसिरहेको छ त्यहाँ। फेरि यो के हो भन्नुभयो होला, यो त टोपी है। फेरि म चाहिँ दीक्षान्त समारोहमा जाने प्लानमा थिएँ, तर म जान्न किनकि मसँग पैसा छैन है। त्यही भएर म चाहिँ दीक्षान्त समारोहमा सामेल हुँदिनँ। अब टोपी लाउनु पर्ने समय त हो यो, मेरो ब्याचलर क्लियर भइसक्यो नि त, अनि मास्टरको लागि उ गर्ने हो। अनि त्यही भएर यसो हल्का कलेजतिर पनि गइदिनँ त्यहाँ। अनि एउटा बहिनीहरूको त्यहाँ प्र्याक्टिकल छ कि, अनि त्यसको लागि नि यसो हल्का हेल्प गरिदिनु होला भन्नुपर्छ, यसो गएर भेटिदिउँ भनेर जान लाग्यो म चाहिँ कलेज होइन। अब एक दुई दिन चाहिँ म कलेज जान्छु होला, त्यही कलेजतिरको भ्लग आइरहेको छ। अब म र साथी कलेज जाने भने यही हो है, ह्यान्डसम भएर निस्किन्छ। साथीले के हो मास्टर जोइन गर्ने हो कि हो त्यहाँ गएर? अब
पढाउने नि एकैचोटि।
एकैचोटि पढाउँछ यसले है। अनि ल तपाईँहरूले पनि लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है माइली भ्लगलाई। धेरै भयो कि मैले भर्खर भर्खर खोलेको नि त, अलिकति सपोर्ट नै चाहिन्छ। फेरि त्यहाँ नयाँ दुला पनि कराउँदै कि त्यहाँबाट यहाँ त्यो काम छ नि, त्यसै हामी बोल्दैनौँ है अबबाट। हिँड्न मास्टर पढ्नलाई। अब मेरो चाहिँ कति दिनपछि यो फर्स्ट इन्ट्री हो कि हाम्रो त्यहाँ कार्यवाहक अध्यक्ष चाहिँ त्यहाँ छ है। म चाहिँ अब त्यहाँ अफिस पनि जानुपर्ने भयो कि, हाम्रो छुट्टै अफिस छ नि त फेरि। तर अफिसमा चाहिँ ऊ छैन जस्तो हाम्रो गेटपाले दाइ, ए गेटपाले दाइ होइन, गेटपाले बाजे पो त हाम्रो त होइन, गेटपाले बाजे। बाजेको नाम के हो त? लास्ट रोइदिनु भएको जस्तो देखेछ त हौ। तपाईँको नाम के हो भन्नु लाग्यो मैले। यत्रो भयो कस्तो मलाई बाजेको नाम चाहिँ अहिलेसम्म थाहा छैन कि। बाजे तपाईँको नाम के हो र भनिदिनु न एकचोटि। के को साइन्सको? के साइन्सको? के हो र साइन्समा? कार्यवाहको अध्यक्षले फर्म माग्दैछ है, कार्यवाहको अध्यक्ष। खै कुन कार्यवाहको अध्यक्ष हो मासला?
कुन हो थर्डको फर्स्टको लेभल?
सबको हान्नुपर्छ, सबको हान्नुपर्छ, यस्तै हुन्छ ब्याचलर पढेपछि। फर्स्ट सेकेन्ड थर्डको हो सबै हो तपाईँ। ल ठिक छ ठिक छ, तर म भाइरल बनाइदिन्छु यत्तिकैमा।
दुईटा एउटा, दुईटा एउटा।
यहाँ के हो यो? ए भाइ पो रहेछ। के छ भाइ? एकदम भाइ। कता हो?
केमा आउ न यहीँ भित्र आउ न।
के भयो यहाँ? खै हाम्रो अध्यक्ष छ कि छैन? छैन होला। ए अध्यक्षज्यू चाहिँ हुनुहुँदो रहेछ ल यहाँ। अनिस थापा लाल सलाम भन्ने लाग्यो।
ठिकै छ।
एकदम ठिक छ मेरो त। ल यो चाहिँ हाम्रो स्टुडेन्ट युनियनको अध्यक्ष हो कि यता हाम्रो त, यता चाहिँ अनिस थापा है।
मैले त जम्मा दुईटा फोटो ल्याएको यार, फर्स्टको पछि गरौँ।
यहाँ चाहिँ छ फेरि मेरो नाम पनि छ है।
हेलो हेलो, नमस्कार सबैजनालाई। म अनिस थापा, यस शहीद स्मारक कलेजको सोभी अध्यक्ष। मेरो प्रिय भाइले आज भिडियो गर्दैछ, यसमार्फत म छोटो सन्देश दिन चाहन्छु। अहिले ब्याचलर लेभलको सम्पूर्ण परीक्षाहरूको नतिजा सार्वजनिक भइसके हाम्रो यस शहीद स्मारक कलेजमा पनि मास्टर डिग्रीको लागि एमबिएसको एडमिसन खुला भइरहेको छ। यदि तपाईँहरू कोही आफ्नो उच्च शिक्षा अध्ययन गर्न र सुनौलो भविष्य निर्माण गर्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि हाम्रो यस शहीद स्मारक कलेजलाई आफ्नो शैक्षिक गन्तव्य बनाउनुहुनेछ। हाम्रो पश्चिम चितवनको गौरव स्थानीय कलेज शहीद स्मारक कलेजमा आउनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी तपाईँहरूलाई स्वागत गर्न सदैव तयार छौँ। धन्यवाद।
लास्टमा लाल सलाम।
लाल सलाम के अरे प्रधानमन्त्री तै हो? तल राखिदिन्छ, कसले राखिदिने? चुप्प लागेर। अब यो रुम भनेको चाहिँ पहिला हाम्रो कति मेरो सुरु सुरु वर्षमा पढ्न आउँदाखेरि चाहिँ यहाँ आएको यो सुरुमा, अझ पुरा चेन्ज भइसकेको चाहिँ कोठा यो। अनि म 11-12बाट पढेको नि त, अनि 11-12 पढ्दाखेरिदेखि चाहिँ यहाँबाट थियो कि, यहाँ चाहिँ धेरै ठुलो कोठा थियो कि यो हल कोठा। अनि के अरे प्लस टूको चाहिँ यहाँ पढ्थेँ कि 11को 12को त्यो एजुकेसनमा थियो नि त। अनि म आर्ट्स लिएको हो कि, आर्ट्स पढ्नुको कारण चाहिँ म गुन्जुनगरमा चाहिँ आर्ट्स थिएन, अनि त्यहाँबाट म चाहिँ मनैदेखि एउटा पढ्न मन थियो नि त आर्ट्स, अनि त्यहाँबाट म त्यहाँ शहीद स्मारक आएको थिएँ। अनि अब चाहिँ पढ्दा पढ्दा 7-8 वर्ष भयो, मलाई थाहा नै पाएन कि यहाँ बितेको है। अब यहीँ छु। अब पुरै चेन्ज भइसकेको छ 7-8 वर्षमा यो है। अहिले यहाँ स्टुडेन्ट युनियनको रुम छ कि, अफिस रुम भनौँ न, अब त्यसको बस्ने। अनि त्यो राम्रो काम गर्नुहुन्छ अब यहाँको सँगसँगै हो नि त अफिस रुममा अध्यक्ष म होइन। अब म त्यहाँ जानुपर्ने थियो, म फोर्थ इयरकोमा छ कि कोही आएको कि यसो काम छ नि त, अनि त्यही भएर यसो गइदिनु पऱ्यो भनेर म चाहिँ त्यहाँ। अनि त्यही हो, अब म आइरहेको छु कलेज अब अहिले चाहिँ। अनि होइन हल्का हल्का बिस्तारै बिस्तारै भनौँ न आफ्नो बारेमा चाहिँ कलेजको के थियो के थिएन है। यहाँ चाहिँ लास्ट मेमोरी चाहिँ यो क्लासमा मेरो चाहिँ एकदम सधैँ यहाँ हो, यहाँ एकदम लास्टमा बस्थेँ रमाइलो थियो त्यो पलहरूमा। अब गइसक्यो बितिसक्यो, अब केही छैन। एमबिएस नि पढिदिने सर भनेको
पढ कि पढ।
हाम्रो भाइस प्रिन्सिपल सर हो है फेरि कलेजको।
ल मास्टर्स गर्न आऊ, तिमीलाई
मास्टर यहाँ त्यसै फेरि मास्टर यहाँ एमबिएस नि पढ्नु पाउँदैन, एटकोले पाउँछ थाहा नै छैन।
पाइन्छ पाइन्छ कि पाइन्छ। जस्तै बिबिएस पढेर यतापट्टि आउनु पाइयो, जस्तै प्लस टूमा म्यानेजमेन्ट लिएकाहरू अहिले बिएड धमाधम पढिरहेको नि त, ओपन छ,
हजुर हजुर। अनि विषय चाहिँ कस्तो कस्तो हुन्छ त नि सर त्यसमा? नि
एकदम राम्रो छ, कम्पिटिटिभ छ, मार्केट ओरिएन्टेड
कम्प्युटर नि छ? स्टुडेन्ट त लास्टै थोरै भयो के हो सर झन् होइन?
छ, 700भन्दा बढी छ
700भन्दा बढी छ झन्। 11-12 मात्र कि ब्याचलरमा नि?
टोटल।
ए टोटल गरेर ब्याचलरमा भने चाहिँ कम छ एकदम।
ब्याचलरमा 400 कि
के फोर्थ इयरको आएन कि सर कोही नि? दुईजना त त्यही भएर हो।
फोर्थ इयरको लगभग कोर्स भ्याइयो,
एकछिन अहिले यहाँ फोर्थ इयरको छ कि भनेर फेयरवेल चाहिँ भएन क्या हाम्रो बेडकोलाई त फेयरवेलै दिएन त अनि।
त्यही पिकनिकमै फेयरवेल गरियो नि त।
हाम्रो म्यानेजमेन्ट डिपार्टमेन्ट, हाम्रो सरको अफिस हो फेरि। भाइस प्रिन्सिपल म्याडम हुनुहुँदो रहेछ है प्रिन्सिपल सरको पनि। बाजे फेरि फटा बाजे होइन, हाम्रो एकदम मिल्ने बाजे हो कि हाम्रो कलेज टाइमको, अहिले पनि मिल्नुहुन्छ। अनि यता चाहिँ हाम्रो प्रिन्सिपल सरको रुम हुनुहुन्छ कि, रुम हुन्छ। अब त्यहाँ मान्छे रहेछ, म चाहिँ जान्न है, अब डिस्टर्ब गर्दिनँ नि त। अनि यहाँबाट पनि देखिन्छ प्रिन्सिपल सर चाहिँ यहीँ हुनुहुन्छ यहाँ ठ्याक्कै। हाम्रो चाहिँ यहाँ फेरि पुरा फुटबल ग्राउन्ड एकदम राम्रो छ कि। यहाँ चाहिँ नेसनल वुमन लिगहरू चाहिँ पहिला एकचोटि भएको थियो है, नेसनल वुमन लिग पनि। वुमेन हो कि वुमेन्स हो मलाई त थाहा छैन कसरी हो भन्ने। हाम्रो बाजे राष्ट्रिय बाजे हो, कलेज चाहिँ एकदम सबभन्दा राम्रो बाजे हो। बाजेलाई लिन्छु म चाहिँ, एकदम मजा गरिदिनुहुन्छ नि त बाजेले फेरि। त्यही भएर अलिकति स्टुडेन्ट पनि क्लोज हुन्छ कि बाजेसँग चाहिँ। बाजेको काम चाहिँ के अरे वास्तवमा यहाँ?
केटाहरूलाई क्लोज गर्ने,
ए डाइरेक्ट क्लोज गर्ने अरे, कस्तो क्लोज गर्ने मलाई थाहा छैन। के अर्को साम्पाङको हेर्नुभएको त तपाईँ के हो बिग फ्यान हो अर्को साम्पाङको? ए भाषण छाड्ने हो कि भाषण छाडेर त्यहीँ सुनिदिनु होला, राम्रो काम। अर्को साम्पाङको चाहिँ हेर्नुपर्छ है। यस्तै छ है कलेजको हालत अहिले चाहिँ।
यो पहिला
खासै सरहरू आएन भने बाहिर निस्किन नि त 11-12को, तर यसरी चाहिँ निस्किन पाउनु पर्ने थिएन। अलिकति हाम्रो गेट पाले दाइ पनि कमजोरी हो कि, त्यही भएर नि हो कि म्यानेजमेन्ट राम्रो छैन नि त, अनि त्यही भएर अलिकति स्टुडेन्ट कम भएको जस्तो लाग्छ मलाई चाहिँ पहिलाको भन्दा। हाम्रो तालामा त धेरै थियो, हामी 11-12मा हुने बेला कति लगभग लगभग हाम्रो क्लासमा मात्र 100 जना जस्तो हुन्थ्यो होइन एउटै फ्याकल्टीमा। अनि पहिला धेरै थियो, अहिले चाहिँ अलिक कमै रहेछ भन्नुपर्छ एकदमै। लगभग आधा जस्तो खस्किसकेको रहेछ कलेजको हालत है। झन् ब्याचलरमा त झन् एकदम कम न्यून, हाम्रो तालामा धेरै भएको ब्याचलरमा, अहिले चाहिँ झन् एकदम कम रहेछ। हाम्रो तालामा त थियो नि बरु 20-30 जना त थियो कि लास्ट इयरसम्म, 20 जना जस्तो। सुरुमा त 70 जना थियो, घट्दा घट्दा 20 जना भएको झन् भएछ होइन लास्ट इयरसम्म। अहिलेको चाहिँ यस्तै छ, खासै धेरै स्टुडेन्ट छैन। 11-12मा चाहिँ रहेछ होइन तल तलको, ब्याचलरकोमा चाहिँ खासै छैन। यहाँ चाहिँ फेरि एमबिएससम्म छ नि त। हाम्रो फेरि स्टुडेन्टहरू यहाँ धेरै क्यान्टिनमा हुन्छ कि अहिले हेर्नु न, क्यान्टिनमा टन्नै छ कि पढ्न छोडेर यस्तो फटा हुन्छ कि कलेज टाइममा मान्छेहरू चाहिँ धेरै। अनि यहाँ चाहिँ स्टुडेन्टहरू बाहिर टन्नै छ यतापट्टि नि होइन। म चाहिँ यहाँ वास्तवमा यहाँ क्लासमा आएको हो, अब क्लासमा यहाँ पढाउँदै हुनुहुँदो रहेछ। एकछिन आइदिएको कि 108 है त, हामी पढ्ने चाहिँ 107 र 108मा थियो कि ब्याच र लास्ट इयर। अनि आइदिएको नरहेछ कोही। यता म चाहिँ अब यता माथि फ्लोरमा आइदिएको कि त्यहाँ सबै स्टुडेन्टहरू तल थियो नि त, यसो आइदिएको। हाम्रो लोकेसनबाट हेर्दै पऱ्यो नि त, हाम्रो यता माथि चाहिँ के हो खै प्रोग्रामहरू हुन्छ कि यहाँ, welcome के के प्रोग्राम माथि हुन्छ सबै। स्टुडेन्टहरू पारा हेर्नु त्यता लखर लखर डुल्ने मात्र हो कि यहाँ खासै हुँदैन कि। हाम्रो त्यहाँ चाहिँ दुईवटा म्याडम हेर्नु फेरि। म चाहिँ अहिले कलेज आइदिएको आज। अनि खासै यताउता म कलेजको टुर गरिदिउँ भनेको एक दिन कुनै चाहिँ राम्रोसँग मिलाएर होइन कलेजको टुर चाहिँ म देखाउँछु होइन, कहाँ कहाँ के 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 कस्तो छ भनेर। अनि आज चाहिँ म त्यसै नर्मल्ली आइदिएको थिएँ कि, अनि त्यही नि काम भएको भएर आइदिएको भएर यस्तो कामतिर बिजी भएर मैले खासै कलेजको टुर चाहिँ मैले देखाउन पाएको छैन नि त यहाँ। अनि एक दिन चाहिँ म राम्रोसँग देखाउँछु तपाईँहरूलाई हाम्रो कलेजको टुर कस्तो थियो भनेर, टुर भन्दा होला कलेज कस्तो कस्तो थियो भनेर क्या, कहाँ कहाँ के छ के छैन होइन, त्यो चाहिँ अलिक दिनपछि देखाउँछु। अनि आज कलेज आइदिएको झन् भोलिबाट त बिदा पो रहेछ क्रिसमसको होइन, अब 2-3 दिन बिदा छ होला सायद, जहाँसम्म लाग्छ मलाई के के थियो। अनि अलिक दिनपछि फेरि म आउँछु, त्यतिखेर चाहिँ म राम्रोसँग पुरै कहाँ के छ के छैन भनेर चाहिँ म राम्रोसँग कलेजको देखाउँछु। आज हल्का नर्मल्ली खासै स्टुडेन्ट चाहिँ नरहेछ होइन, त्यस्तो पनि धेरै छैन, 11-12मा हो धेरै भएको हाम्रो। अनि अब ब्याचलरमा त देखिसक्नु भयो, ब्याचलर त एकदम कम हुन्छ पढ्ने मान्छे नि, सबै विदेश जान्छ नि त प्लस टू पढेपछि, त्यही भएर चाहिँ अलिकति कम हुन्छ कि। अनि हाम्रो चाहिँ यता एमबिएस पढ्ने रुमहरू हो चाहिँ यो चाहिँ राम्रो छ। म पछि तपाईँहरूलाई टुर देखाउने छु यहाँको। अनि अहिले चाहिँ म तल जान लाग्छु। अनि टाइम पनि भइसक्यो नि त, फेरि मेरो काम पनि थियो कि, कामले गर्दाखेरि खासै भिडियो बनाएकै छैन अहिले यहाँ है। अब मान्छेहरू चाहिँ आएन हो त्यहाँ बहिनीहरूले मलाई दौरो हेरेर, तर मलाई केही लाग्दैन, म बनाइदिन्छु भिडियो होइन। ओ बुढो बाजे लास्टै गएर बसिरहेको छ, गुन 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 आइरहेछ है, आइरहेछ यहाँ प्र्याक्टिकल आइरहेछ मान्छे, गुन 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 गुन। ओ चिना चिन्दै नचिनिकन गइरहेछ यो मान्छेले। अँ हाँस्दै यहाँ रिफर्म भर्ना हो,
कलेज होइन,
आज अन्तिम दिन हो नि त अनि कलेजको,
त्यही भएर त नहाल्ने आज मैले।
आज अन्तिम दिन होइन।
भोलिबाट त एक दुई दिन बिदा
ए अन्तिम भएर छ त अझै माघ छ, फागुन छ, चैत छ, वैशाख छ।
युट्युब छ, युट्युब छ, युट्युबमा हाल्दैला धेरै
हाँस खास नि बास भने चिना बहिनीले गरेर आउनु पऱ्यो कि म कलेज आज।
फोटो निकाल। आइज यता।
यो चाहिँ हाम्रो चिना बहिनी है, यो बिएड फोर्थ इयरको फर्स्ट गर्ल भन्नुपर्छ है। फेरि यसले फेरि हिरो हुन्छ कि यो।
दिएको।
यो सर त मेरो one of my favourite sir हो कि फेरि 11 12 भर्ना गरेकै छैन सर, वीरेन्द्र जान्छु होला म
कहाँ कहाँ भर्ना गरेको? वीरेन्द्र।
सायद, हाई प्रोभाबिलिटी त्यहाँ छ अरे। ल सरको मैले युट्युब च्यानलमा हालिदिन्छु क्या, हाम्रो भाइस प्रिन्सिपल सर है। ल केही हुँदैन भाइ, तिम्रो नि यत्तिकै हालिदिन्छु है म च्यानलमा। ल सब झुकिरहने हो त्यस्तो।
के मगाएको थिएँ र? के मगाएको थिएँ र?
अँ परेश यस्तो हुन्छ है, धेरै राम्रोसँग पढेन भने फेल भयो भने चाहिँ रिदिएको त्यही गर्नुपर्छ, टेन्सन हुन्छ कस्तो। कोड नम्बर थाहा हुन्छ तिमीहरूलाई?
कोड नम्बर ऊ देख्यो
खोज्दा खोज्दा हेरिरहनुहुन्छ होइन कोड नम्बर त
किन थाहा हुने र त्यो पाँच
500।
किन थाहा हुने र? एक दुई एक दुई पाँच
हाम्रो लाइब्रेरी म्याडम
के भयो?
ए होइन यहाँ भनेको कि लाइब्रेरी म्याडम भनेर।
त्यो त यही लाग्छ कि अस्ति
थेसिसको म्याडम यो फोर्थ इयरको हो,
डिग्री हो।
ए डिग्री हो। अब यस्तै थेसिस गर्नुपर्ने हो, फेरि डिग्री गर्ने हो।
भिडियो बना क्या कलेजको?
केही हुँदैन कि चिना पनि, जो एक घन्टा निस्किने पास हुने मान्छे पास भइरहेको छ एक घन्टामा नि।
अनि सबै चिटको भरमा जान्छ, एक घन्टामा त निस्किनु परिहाल्यो नि अहिले पढ्दैन गरेपछि त हो कि होइन परेश? म चाहिँ घरतिर गइदिनु लाग्यो होइन। शहीद स्मारक हो यही हो कलेज म पढ्ने चाहिँ। यहाँ चाहिँ हाम्रो टपर बहिनी सायद जहाँसम्म लाग्छ मलाई होइन, टपरै चाहिँ हो नि। Krishala Gurung Nepal bank third position रहेछ होइन, चितवन टपर रहेछ। म चाहिँ यसो घरतिर गइदिनु लाग्यो। अनि मैले चाहिँ आज खासै कलेजको चाहिँ धेरै देखाएन कि यताउता, अनि म चाहिँ काममा बिजी थिएँ नि त, त्यही भएर देखाउनु पाइनँ। अनि त्यही भएर हल्का हल्का जति बनाएको छु त्यस्तै बनाइदियो भने त्यही हालिदिन्छु भनेर चाहिँ म बसेको अहिले। अब चाहिँ म घर गइदिन्छु। अनि त्यहाँ बाइक पनि चाहिसक्यो दाइलाई घरमा जानलाई। त्यो स्टुडेन्ट कलेजको हालत चाहिँ यस्तै छ अहिले। अनि म चाहिँ अलिक पछि राम्रोसँग देखाउँछु कलेजको टुर चाहिँ म अलिक पछि नै बनाउँछु जस्तो लाग्छ है, अलिक राम्रोसँग। अनि त्यो अहिले चाहिँ म अब घरतिर गइदिनु लागेको होइन। मेरो साथी पनि छ यहाँ पछाडि, अनि त्यही भएर सँगै जाने हो। एक्जाम दिने है। ल।